नमस्कार, म बासु आचार्य मनोविश्लेषक। आज हामी चोर्नै पर्ने रोगको विषयमा छलफल गर्दैछौँ। यो नयाँ कुरा के हो अचम्म, चोर्नै पर्ने रोग। चोर्नै पर्ने रोग यो चाहिँ आधिकारिक रोग हो। यो हामीले त्यति मनगणन्ती बनाएको होइन यो विषय। यो चाहिँ क्लेप्टोमेनिया भन्छ। क्लेप्टोमेनिया चोर्नै पर्ने रोग, नचोरेसम्म शान्ति नहुने, नचोरेसम्म आनन्द नआउने, त्यो सामान नटिपेसम्म, टिपेर घर नलगेसम्म अथवा आफूमा नराखेसम्म, जस्तै अब घरमा भएको सामान अरूको घरमा भएको अथवा स्कुलमा भएको, अब होटलतिर भएको सामानहरू, सार्वजनिक स्थलमा भएको सामानहरू, कुनै मलमा भएको सामानहरू, कुनै सपिङ सेन्टरमा भएको सामानहरू त्यो चोर्नुपर्ने, साथीहरूको घरमा गएर चोर्नुपर्ने, नचोरेसम्म छटपटी हुने, औडा हुने, बेचैन हुने, गाह्रो हुने रोगको विषयमा छलफल गर्छौँ। यो एउटा मानसिक रोग हो। यो मानसिक रोगबाट धेरै मान्छेहरू पीडित हुनुहुन्छ। यो जो जसले भिडियो हेर्दै हुनुहुन्छ, पीडित हुनुहुन्छ भने यसको समाधानका केही तरिकाहरू र जो जो पीडितका आफन्त परिवार हुनुहुन्छ भने ए यो पनि समस्या रहेछ, त्यस कारण यसले सामान चोरेको अथवा सामान टिप्न बाध्य भएको रहेछ है भनेर बुझ्नु हुनको लागि चाहिँ यो विषय मैले ब्रिफिङ गर्दैछु। सबभन्दा पहिला चोर्नु र चोर्नै पर्ने रोग हुनु फरक फरक चिज हो। चोर्छ नि जसले अब सामान चोर्छ, कुनै पनि चिजहरू चोर्छ अनि चोरेपछि त्यो बेच्छ अथवा त्यो सामान चोरेको चिज आफूमा राख्छ, त्यो साँच्चीकै चोर भयो। तर यो क्लेप्टोमेनियामा चाहिँ कस्तो हुन्छ भने त्यो सामान नचोरेसम्म उसलाई औडा हुन्छ, असहज हुन्छ, बेचैन हुन्छ, घबराहट हुन्छ, एकदम अप्ठ्यारो, के गरौँ न कसो गरौँ हुन्छ, अनि टक्क टिप्दिएर राखेपछि आनन्द हुन्छ, एकदम शान्ति हुन्छ, मजा आउँछ। चोरको चाहिँ के हुन्छ, दिमाग लाएर चोर्या हुन्छ, जसरी पनि त्यो चोर्न पाए आनन्द हुन्छ। यसो चाहिँ धेरै दिमाग लाउन सक्दैन, मात्र टिप्न मात्रै सक्छ, धेरै दिमाग लाउन सक्दैन। सामान चोरेको थाहा पाए भने पनि उसलाई चाहिँ एकदम रिग्रेट फिल हुन्छ, भगवान् कस्तो मजा आएन, कस्तो नथाहा पाइदियो हुन्थ्यो, बर्बाद भयो भन्ने हुन्छ भने यता चाहिँ झगडा गर्नतिर लाग्छ। साँच्चीकै चोर चाहिँ के मैले कहाँ चोरी, मैले चोरेको देखाएको छ, के नाटक गर्ने यहाँ, मलाई हेप्ने यहाँ भनेर उसले चाहिँ अनेक अनेक रणनीतिहरू बनाउँछ, उल्टो गाली गर्छ, हातपात गर्न आउँछ। यसले चाहिँ सामान फिर्ता दिन्छ, मैले टिपेँ भने जस्तो हुन्छ। अर्को कुरा, यसलाई जरुरत पर्दैन। यो चोर्ने रोग भएकोहरूलाई चाहिँ सामान चाहिएको कारणले चोरे होइन, उसले त्यो आफ्नो समस्याहरू चाहिँ अति असहज भइसकेपछि चोरेपछि आनन्द आउनु आनन्दको लागि चाहिँ उसले चोरेको हो। उसले जस्तै कस्तो हुन्छ, एउटा प्लास्टर लाउने दाईको मोबाइल चोरिदिएको छ त्यो घरबेटीले, सामान्य एउटा मोबाइल, त्यो ट्याँ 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 मोबाइल, त्यो सानो मोबाइल, त्यो यो एन्ड्रोइड फोनहरू होइन, सामान्य एउटा त्यस्तो थिच्ने मोबाइल चोरिदिएको छ। उसलाई त्यो जरुरी भएर चोरेको होइन, उसलाई दामी दामी मोबाइल छन् आफ्ना, उसलाई त्यो क्लेप्टोमेनिया रोग लागेको कारणले चोरेको हुन्छ। चस्मा चोरिरहेको थियो एउटा सामान्य एउटा केही न कामको चस्मा चोरिरहेको थियो, चोरेपछि आनन्द। फेरि त्यो चोरिसकेपछि आफू राख्दैन त्यति, उसले गिफ्ट दिने अथवा यसो मैले लिएर आएको, चोरेर लिएर आएको भन्ने त्यस्तो हुन्छ उसको मनमा भने यतापट्टि चोरले चाहिँ त्यो सामान आवश्यकता परेको कारणले चोरेको अथवा त्यो चोरेर बेचिसकेपछि त्यो बेचेको पैसा लिएर आनन्द प्राप्ति गर्छ भने यतापट्टिको चाहिँ चोरेपछि आनन्द प्राप्ति गर्छ। यो चाहिँ मस्तिष्कमा रहेको न्युरो ट्रान्समिटरमा केही सेरोटोनिन लेभल लगायतका केही न्युरोकेमिकलहरूको लेभलहरू थपघट भयो भने चाहिँ यस्तो समस्या हुन्छ भनेर भनिएको छ। त्यही पनि आधिकारिक यसको धारणा आइसकेको छैन। चोर्नुपर्ने रोग, चोर्ने रोग अथवा सामान अर्काको सामान टिपेर लानुपर्ने रोग भनेर यसलाई नामाकरण गर्दै चाहिँ अलिक मजा आउँथ्यो, तर अब चोर्ने रोग भन्दै छ। अर्काको सामान उसलाई थाहा नपाइकन टिपेर लानुपर्ने रोग, यो रोग हो एउटा, परिवारले बुझ्न जरुरी छ। यो कारणले, यो समस्याको कारणले उसले जेल पनि जानु परेको छ, जेलको मतलब कारागार पनि जानु परेको छ उसले, त्यो पीडितले, त्यो आफन्तले थाहा हुन्छ अथवा यो भिडियो हेर्ने थाहा हुन्छ। न यो भिडियो हेर्ने यो समस्या नबुझेर के हावा कुरा गरेर यस्तो नै हुन्छ, त्यो चोर पो त कहाँ चोर्ने रोग हुन्छ भनेर भन्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले नबुझेर हो, यो विषयमा थाहा नपाएर हो, यो विषय आइडिया नभएर हो। त्यस कारणले जेल जानुपर्ने स्थिति आइसकेको छ। यो चाहिँ महिला र पुरुषको हकमा महिला चाहिँ 3 जना, पुरुष चाहिँ 1:3 को हिसाबले यो रोगले ग्रसित हुनुहुन्छ भनेको 3 जना महिला 1 जना पुरुष चोर बराबर 3 जना महिला चोर भनौँ न, यो क्लेप्टोमेनिया पीडित भनेर बुझिन्छ। त्यस कारणले स्कुल लेभलदेखि नै कसैले चाहिँ अब बच्चाहरू पनि चोरिराख्ने, अब आफ्नो पेन्सिलहरू बढाइराख्ने, घरमा नकिने पनि अलिक धेरै भइराख्ने, त्यो चाहिँ समस्या भएर त्यो अर्काको सामान टिप्दै टिप्दै हिँडेको हुन्छ। त्यो बच्चाहरूमा यङमा नै हुन्छ, युथमा हुन्छ। महिलाहरू आन्टीको घरमा गएर उता दिदीको घरमा गएर सामान चोरेको थाहा पाइरहेको छ दिदीले, तैपनि उसले त्यो थाहा पाएको कुरालाई चाहिँ अब के गर्नु, थाहा पाइहाल्यो के गर्ने भनेर बसिरहेको हुन्छ भने यो चाहिँ 35, 40, 45, 50 वर्ष गर्ने नि चोरिरहेको अवस्था हुन्छ। यसलाई चाहिँ मानसिक समस्या बुझेपछि मात्रै यो समाधानको लागि हुन्छ, उपायहरू आउँछ। जस्तै के हुन्छ भने कतिले नमान्ने, सीसीटीभी फुटेज हेर्नुपर्ने अनि त्यसपछि हो भनेर भन्नुपर्ने, कतिले चाहिँ सामान ल्याएर अनि फिर्काइदिएको पनि हुन्छन्। सामान ल्याएर अनिखेर अब आनन्द भयो आइसकेपछि अब फिर्काइदिउँ न, आनन्द आइगयो भनेर फिर्काइदिएको पनि हुन्छन्। कतिले गिफ्ट दिने हुन्छन्, कतिले त्यो शान्त प्राप्तिको लागि फ्यालिदिन्छन् कतिले यो समस्या भएको मान्छेहरूले। यो खासमा मानसिक रोग हो, यो चाहिँ मानसिक समस्या हो। तपाईँहरूले के बुझ्नु भने चोरेका चोरहरूमध्ये 15% चाहिँ मानसिक रोग हुनै, ती चोर होइनन् भनिएको छ। त्यो चाहिँ क्लेप्टोमेनियाबाट पीडित भएको हुन् भनिएको छ। त्यो समस्याबाट ग्रसित भएकाहरूलाई चाहिँ साइकोलोजिकल सपोर्ट एकदमै जरुरी पर्छ। आवश्यकता परेको बेलामा औषधि पनि दिनुपर्ने हुन्छ उसलाई। उसको आफ्नो प्रब्लम उसले फिल गरेपछि होइन मलाई यो समस्या समाधान गर्नु छ, यो समस्याबाट मुक्त हुनु छ, त्यस कारण हुँदैन है भनेर अगाडि भइसकेपछि उसलाई साइकाट्रिस्टले औषधि चलाइदिनुहुन्छ र काउन्सलर, साइकोथेरापिस्ट, मनोविद, मनोविश्लेषकहरूले चाहिँ उहाँलाई यो समस्या समाधानको लागि चाहिँ थेरापीहरू, आइडियाहरू, सूत्रहरू, टेक्निकहरू बताइदिनुहुन्छ र यो समस्याबाट बिस्तारै बिस्तारै उहाँ मुक्त हुन सक्नुहुन्छ। नत्र उहाँ यो समस्याबाट मुक्त हुन सक्नुहुन्न। ठुला ठुला ब्याङ्कको सिइओहरू, कलाकारहरू, अब हाई प्रोफाइलमा भएको मान्छेहरू पनि अनेक अनेक लफडामा पर्नुभएको छ यो कारणले। चोर यसले चोर्यो, सामान्य कुरा चोर्यो, होटलको सामान चोरिदियो यसले, उसलाई मन छैन, त्यत्रो कलाकार मान्छे किन चोर्नु पर्थ्यो र उसको। तर उसको त्यो असहजता, उसको बेचैन र यो चाहिँ मानसिक यो क्लेप्टोमेनियाको फिचर हो भनेर बुझ्नु। चोर्नै पर्ने, नचोरेसम्म शान्ति नहुने, घर झगडा भइसकेको हुन्छ, के गरायो तपाईँले, के हो यो नाटक, यो किन चोर्नु पर्यो भनेर श्रीमतीले भनिरहेको हुन्छ बुढालाई। बुढा अब के लटपटाएर बसिरहेको हुन्छ, वाइफ छिन् भने किन ल्याइरह, यो ल्याउनु जरुरी छैन भनेर घर उसले डिभोर्स हुन्छ। यस्तो केसले राम्रो राम्रो जब जान्छ, जागिर जान्छ। अस्ति पनि मैले एउटा ठुलो ब्याङ्कको सिइओले इन्डियामै कहाँ हो चोर्नु पऱ्यो, त्यो कारणले उहाँलाई पुलिस केस भइरहेछ भन्ने सुनेको थिएँ। ऊ घरबेटीको हिसाबको थियो। अर्को एउटा भाइ छ हामी आउँछ, उसले चाहिँ देखि देखि उठाइदियो, चस्मा उठाइदियो बिचरा, होइन कि होइन भनेर जितेर बल्ल बल्ल झोला दिएपछि अनि उसले गरेर उसलाई अनि अलिक पछि चाहिँ यो रोग हो भन्ने फिल गरेपछि अनि त्यसपछि उसले आफ्नो प्रब्लमहरू सल्भ गर्नलाई सपोर्ट लियो। त्यस कारण आवश्यकता परेको बेलामा औषधि सेवन र औषधि सेवनको लागि साइकाट्रिस्टले होइन पर्दैन तपाईँ काउन्सिलिङ मात्रै गर्नु भनिदिनुहुन्छ नि, काउन्सिलिङ मात्रैले यो समस्याको समाधान हुन्छ। सबभन्दा ठुलो हात चाहिँ परिवारको हुन्छ। परिवारले त्यसलाई इन्सल्ट गर्ने, हेप्ने, ह्या यस्तो फटा मेरो छोरो बिग्रियो अथवा मेरो छोरी खतम भयो, अब यसको जिन्दगी गयो, तँ त नालायक, तँ त नामर्द, तँ चोर भनेर भनिसकेपछि उसलाई के हुन्छ, एकदमै डिप्रेस हुन्छ। यो समस्याका कारणले डिप्रेसनमा जाने पनि हुन्छ, दिक्क लाग्ने, आफ्नै जिन्दगी धेरै घृणा लाग्ने, म त मान्छे होइन जस्तो गर्ने र आफूलाई एकदमै दुखी बनाएर कतिले त सुसाइडल थट पनि आएको छ भन्नुभएको छ क्लेप्टोमेनिया भएर क्लिनिकमा आउने जुन क्लाइन्टहरू, पेसेन्टहरूले। त्यसकारण यो समस्याको समाधानको लागि परिवारको सबभन्दा ठुलो भूमिका हुन्छ कि उसलाई तिम्रो यो समस्या हो, उसले फिल गर्छ, गरेन भने पनि त्यो यस्तो भिडियोहरू देखाइदिने, त्यसपछि हो कि क्या हो भने बिस्तारो फिल गराउने, त्यसपछि उसलाई धेरै नहकार्ने, धेरै इन्सल्ट नगर्ने, धेरै नहेप्ने र यो तिम्रो प्रब्लम उसले पनि फिल गर्छ, मेरो प्रब्लम हुन्छ, तिम्रो यो समस्याबाट हामी समाधान निकाल्छौँ, तिमीलाई हामी उठाउँछौँ यसबाट, तिमी अहिले यो विषयमा चिन्ता नगर, म सपोर्ट गर्छु भनेर परिवारले, साथीले उसलाई हेल्प गर्नुपर्ने हुन्छ र यो समस्याको समाधानको लागि काउन्सलरकोमा लगिदिनुपर्छ। काउन्सलरले चाहिँ यसो याद गरेर उसलाई औषधि चाहिन्छ कि चाहिँदैन, अरू नै मानसिक समस्या थप छ भने चाहिन्छ, नत्र क्लेप्टोमेनिया मात्रै छ भने चाहिँ काउन्सलिङबाट ट्राई गर्ने भन्ने हुन्छ। त्यसो भने समाधानहरू निकाल्न थालेपछि उसले आफ्नो जिन्दगी अर्कै पाउँछ, अर्कै तरिकाले उसले आफूलाई डिल गर्न सक्छ। त्यस कारणले यो समस्या समाधानको लागि चाहिँ उसमा त्यो आवेग नियन्त्रण गर्नको लागि चोर्नै पर्ने यो समस्याको समाधानको लागि चाहिँ सम्बन्धित ठाउँमा लानुहोस् भन्दै म बासु आचार्य मनोविश्लेषक, यो भिडियो तपाईँलाई ले हेल्प गर्छ भने तपाईँले मबाट अथवा हामी कोहीबाट सपोर्ट चाहिन्छ भने 9851177320 मा फोन गरेर हामीलाई यो समस्याको बारेमा अझै छलफल गर्ने अथवा समस्याको समाधानको लागि सपोर्ट खोज्ने अथवा हाम्रो प्र्याक्टिस गर्ने क्लिनिक छ अहिले काठमाडौँमा र नेपाल अधिराज्यभर मुख्य मुख्य सहरहरूमा 8-9 ठाउँमा हामी शाखा खोल्ने तयारी गर्दैछौँ। त्यहाँ पनि काठमाडौँको लागि भए 014111877 मा फोन गरेर तपाईँहरू आएर यहाँ सम्पूर्ण अब आफ्नो प्रब्लमहरू समाधानको लागि स्ट्राटेजीहरू बनाएर थेरापीहरू लिएर आफ्नो समस्या समाधान गर्नु अथवा नजिकको साइकाट्रिस्टकोमा अथवा काउन्सलरकोमा गएर अथवा साइकाट्रिस्ट र काउन्सलर पाउनु भएन भने पनि त्यहाँको स्वास्थ्य चौकीमा रहेका हेल्थ असिस्टेन्ट अथवा एचए हुनुहुन्छ अथवा अयब हुनुहुन्छ अथवा नर्सहरू हुनुहुन्छ अथवा डक्टर हुनुहुन्छ, उहाँहरूबाट सपोर्ट लिनुहोस् भन्दै म यो आजको छलफलबाट बिदा माग्छु। नमस्कार।